दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज मैले हरेक सफल व्यक्तिहरूले कस्तो कुराहरू सोच्छन् र उनीहरू कसरी सफल हुन्छन् त, आफ्नो छुट्टै नाम पहिचान बनाउनलाई के के गरिरहेका हुन्छन्, के अलग काम गर्छन् र उनीहरू सफल हुन्छन् भन्ने कुराको अत्यन्तै प्रेरणादायी प्रसङ्ग लिएर आइसकेकी छु। हरेक सफल व्यक्तिहरूसँग सकारात्मक सोच हुन्छ हो। उनीहरूले जस्तो सुकै परिस्थितिमा पनि सकारात्मक सोचलाई नै अगाडि सार्छन्। उनीहरू के भयो भनेर पछुताउने होइन, बरु के हुन सक्छ भनेर सम्भावनातिर केन्द्रित रहन्छन्। हिजो के भयो त्यो सकिसक्यो, बरु त्यो कुराबाट पाठ सिकेर अगाडि बढ्नु उनीहरूको पहिलो लक्षण हो। दुध फाट्यो भनेर त्यही व्यक्ति रुन्छ जसलाई पनिर बनाउन आउँदैन। यो भनाइमा उल्लेख्य अन्य उदाहरणहरू पनि मिसिन सक्छन्। यो भनाइमा उल्लेख भए जस्तै असफलतालाई पनि उनीहरूले आफ्नो हितमा प्रयोग गर्न जानेका हुन्छन्। भाग्य र परिस्थितिलाई दोष दिएर आफ्नो जिम्मेवारीबाट पन्छिनुको सट्टा आफ्नो कहाँनिर भुल भयो भनेर केलाउन र त्यसलाई सच्याउनतिर ध्यान दिन उनीहरूले जानेका हुन्छन्। सफल व्यक्तिहरू अरूको आलोचना गरेर बस्नुको सट्टा हरेक व्यक्तिमा के राम्रो गुण छ भनेर खोज्ने प्रयास गर्छन्। हामी के गर्छौँ भन्ने कुरा हाम्रो सोचले निर्धारण गर्छ। यसर्थ राम्रो काम गर्नका लागि राम्रो सोच हुनु पर्ने हुन्छ। एकपटक कुनै गाउँमा एउटा भवन बन्दै थियो। त्यहाँ दुईजना कामदारले इट्टा बोक्ने काम गरिरहेका थिए। त्यही बीचमा पहिलो कामदारलाई सोधियो, दाइ दाइ, तपाईँले इट्टा के का लागि बोकिरहनु भएको छ नि? त्यो व्यक्तिले झर्किँदै जवाब दियो, देख्दैनस्, पापी पेट पाल्नलाई मैले इट्टा नबोके के तिमीले आएर पालिदिन्छौ मेरो पेट? अनि मेरा ती साना बालबालिकाहरूलाई कसले हेरिदिन्छ? यो पापी पेट र परिवारको लागि यो दुःख गर्नु परेन? फेरि त्यही प्रश्न अर्को कामदारलाई सोधियो, दाइ दाइ, तपाईँले इट्टा के का लागि बोकिरहनु भएको छ? दोस्रो कामदारले मुस्कुराउँदै उत्साहित हुँदै जवाब दियो, आफू त काला अक्षर भैँसी बराबर हजुर, स्कुल टाढा भएका हुनाले जिन्दगीभर अनपढ गँवार भएर बाँच्नु पर्यो। तर अहिले नातिको पालामा भए पनि गाउँमा स्कुल बन्दैछ र त्यही स्कुल बनाउन म बुढोले थोरै भए पनि सहयोग गर्न पाएको छु बाबु। मलाई हेर्न रहर छ साना साना बालबालिकाहरू, नाति नातिनाहरू उफ्रिँदै आफ्नै घर छेउको स्कुलमा पढेको हेर्न, र त्यही रहर अवश्य पनि पुरा हुँदैछ। म एकदमै खुसी छु कि मैले पनि यो बुढो शरीरले सहयोग गर्दैछु। मर्नुभन्दा अगाडि आफूले पढ्न नपाएको कुराको मलाई पछुतो रहने छैन, किनभने अब मेरा साना साना बालबालिकाहरू स्कुलमा पढिरहेका हुनेछन्। यो गाउँका सबै नाति नातिनाहरू पढेर उज्यालो भविष्य देख्न सक्ने हुनेछन्। यसै खुसीले म त उत्साहित भएको छु र काम पनि दुई गुणा गरौँ जस्तो लाग्छ। हो, जो पापी पेटका लागि काम गरिरहेको थियो ऊ दुखी र बेचैन अनि अल्छीमा काम गरिरहेको थियो भने जसले नातिको लागि पढ्ने स्कुल बनाउँदैछु भन्ने सोचेको थियो ऊ एकदम खुसी र उत्साहित थियो। सफल मानिसहरू आफ्नो कामलाई प्रेम गर्छन् र आफ्नो कामबाटै मनोरञ्जन लिन जानेका हुन्छन्। हमेसा सकारात्मक सोच राख्ने हुनाले उनीहरू सधैँ खुसी र उत्साहित देखिन्छन्। त्यसैले भनिन्छ नि, सफल मानिसले अलग केही गर्दैनन्, बस जुन काम हुन्छ त्यसलाई अलि फरक तरिकाले गरेर देखाउँछन्। त्यही फरक तरिकाले सोच्ने अनि काम गर्ने शैलीले नै उनीहरूलाई सफल बनाएको हुन्छ। हामीले सकारात्मक या नकारात्मक व्यक्ति, पोजिटिभ माइन्डसेट या नेगेटिभ माइन्डसेटको व्यक्ति कसरी छुट्याउने त भन्दा केही त्यस्तै लक्षणहरू हुन्छन् जो मानिसले अप्ठ्यारोमा समस्यामा पनि समाधान देखिरहेको हुन्छ। ती कुराहरूलाई सहजै पार गर्दै it is a part of life भन्दै अगाडि बढ्न सक्छ। त्यस्ता मानिसहरू सकारात्मक हुन् भने समस्यामा हजारौं अरू अझ बाधा व्यवधानहरू थप्ने मानिसहरू नकारात्मक सोचका हुन्। यही सोचले नै मानिसलाई कस्तो बनाउने भन्ने कुरा, मानिसको जीवन कस्तो बन्ने भन्ने कुरामा भर पर्छ। दर्शकवृन्द, सकारात्मक सोचले हामीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। एउटा सर्वेक्षणले जनाएको छ कि मानिस सफल हुनमा 88% उसको सकारात्मक सोचको प्रभावले हुने गर्दछ भने 12% मात्रै अन्य हाम्रो प्रयास रहँदो रहेछ। त्यसैले पनि जसले सकारात्मक सोच राखेर हरेक काममा अगाडि बढिरहेको हुन्छ उसले अवश्य पनि सफलता हासिल गर्छ र आफ्नो जीवनबाट अरूले पनि केही सिक्न सक्ने अर्को एउटा पाठ छोडेर जान सक्छ। दर्शकवृन्द, आजको यो प्रेरणादायी प्रसङ्ग हजुरलाई कस्तो लाग्यो नि? मन पर्यो भने एउटा लाइक गर्न नबिर्सनुहोला। फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी प्रसङ्ग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।